सेलको शिकार गर्न गएको आहारा मिल्यो बाघको होइन। अनि बाघको आहारा मिलिसकेपछि अब त्यसलाई खाने कि मार्ने कि नखाने कि अलमल भयो, बिचमा रोकियो हाम्रो जेनजी टोली है। अब त्यसलाई नखाने भने अब त्यसैले खान्छ बिचमा गएर अड्किसकेपछि। खास त सेल मार्न गएको नि जान त होइन। त्यही नि फेसबुक सुसुस यिनी माध्यमहरू अनलाइन चलाइदियो, जनतालाई सुशासन देऊ, जनताको शासन गर, भ्रष्टाचार नगर, करप्सन नो करप्सन भन्न त्यति गएको हो नि जान त। अब त्यसैले चाहिँ समाउनु पुगेपछि बाघलाई समाउनु पुगेपछि त्यो अब त्यसलाई नखाए त्यसले छोड्दैन। खानु भने अब केही जानिएको छैन कसरी खाने हो देश चलाउन, एकदम गाह्रो भएको अवस्था। गुड मर्निङ, नमस्ते झोरले सबैजनालाई। आज चाहिँ नि हिजो हाम्रो सुशीला कार्की म्याडम चाहिँ अन्तरिम सरकार र प्रधानमन्त्रीलाई नियुक्त हुनुभएछ, त्यसको लागि एकदम धन्यवाद शुभकामना भन्न चाहेँ। म्याडमजी देखिहाल्नुभयो, अब तपाईँ त सुन्दाखेरि मैले सबै गगल खोलेर त हेरिनँ, कतै एमाले पनि कार्य गर्नुभयो होइन, कतै काङ्ग्रेसको कार्यकर्ता पनि के के गर्नुभयो भन्ने पनि सुन्ने, तर त्यो होइन, त्यो नेचरमा बिल्कुल गलत मान्छु मैले। एकचोटि हुन त उखानमा त छ, अखुल्टो खाएको कुकुर बिजुली देख्दा चम्किन्छ भन्ने त्यो जनताको भान पनि हो, त्यो उनीहरूलाई एउटा सत्य कुरा पनि हो। तर त्यो भनेको म कस्तो पक्षमा जान्छु भन्दाखेरि एकचोटि अखुल्टोले हानेको अब बिजुली देख्दा तर्सिने भनेको अब त्यही एकपालि चोर भयो भनेपछि होइन, त्यसलाई देख्दा सधैँ तर्सिनु पर्छ भन्ने मान्यतातिर त्यो एक पक्षबाट सही पनि हो, तर एक पक्षबाट सधैँ चोर छ भन्ने छैन। किन भनेपछि एकपालि चोर हो, अब केही अवगतमा त्यसले ज्ञान पायो होइन, ठक्कर खायो, त्यो खाएर सुध्रिन पनि पायो कि त्यही चोर हुन्छ भन्ने कुरो होइन। मेन कुरा भनेको अब यो जेनजी भनेको के, अनि तपाईँ भर्खर प्रधानमन्त्रीमा आउँदै गर्दा तपाईँको उमेर कति भन्ने पक्षबाट पनि अब त्यो पनि प्रश्न आयो। त्यो अब यस्तोमा चाहिँ खुट्टा तान्ने पनि हुन्छ, अगाडि बढाउने पनि हुन्छ, त्यस्तो भएन भने मजा पनि हुँदैन होइन, कुरा काट्ने पनि हुनैपर्छ यसमा। भनेको अब देखिहाल्ने भयो होइन, नेपाल त अब जिरोमा छ, एकदमै जिरोमा। अब यो मैले भनिसकेँ, स्याल मार्न गएको सिकारी अब बाघको फेला पर्यो, त्यो पर्दाखेरि अब यो स्थिति आयो होइन। के हो भन्न खोजेको पनि अब के भन्दा खास पक्का जेनजीको यो देश मास्ने चाहिँ योजना थिएन होला। कोही कोही प्योर जेनजीको पनि कुरा सुन्दा कोही लिडरसिप त रहेछ, तर तिनीहरू साथ नदिएको अवस्था छ अहिले। बिचमा लाएर छोडिदियो। त्यो 18-16 वर्षको भाइ बहिनीहरू अब कहाँ जान्छ, के गर्छ बिचमा लाएर छोडिदिएर, त्यो अवस्था भएको छ। तर पनि तपाईँ आउनुभयो, साथ दिनुहोस्। र खास यो किन भयो, किन आयो भन्ने कुरा त तपाईँलाई सबै अवगतै छँदैछ। सुशासन, भ्रष्टाचार छानबिन गर्ने होइन नगर्ने, कुन तरिका कुन पाटो अपनाउँदा हुन्छ, जनताले चाहेको के हो, त्यसको बाटो देखाइदिएर जानुहोला भन्न चाहेँ। एकदमै शुभकामना छ। अलि चिन्तित भएको थियो, विदेशीले देश लान्छ कि के भन्ने कुरा भएको थियो, र आजबाट अलि म पनि अलि एक गाँस भात बढी रुच्छ कि भन्ने भान भइरहेछ है। केही खुसी छु म पनि आज। अब कुरै गर्न आइसकेपछि होइन, भिडियोमा बोल्दै गर्दा केही दुई चार शब्द बोलौँ भनेर हो। मलाई फेरि कसैसँग केही लेनदेन छैन, केही उस पनि छैन, कोही मन्दिर पनि कोही केही पनि, तर शासन आएको देश राम्रो भएको हेर्ने मात्रै चाहना हो, सबैलाई त्यही हो है। अब गर्दै जाँदा यहाँ आज टिप्पणी पनि आए, काङ्ग्रेस एमाले माओवादीको संविधानको रक्षा गर्नुपर्छ भनेर आयो। त्यो भनेको संविधानलाई टेकेर, अब संविधान टेकेर त त्यो त अवस्थै छैन। यो प्रधानमन्त्री नियुक्ति गर्ने त अन्तर्हीन त होइन, संविधान टेक्नै पर्छ। अब काङ्ग्रेस एमाले माओवादी संविधान रक्षा गर भन्दा झलक्क याद आयो 72 सालको कति गते त्यो ठ्याक्कै डेट आएन। त्यो संविधान लेखिँदै गर्दा 72 सालमा म पनि कुनै भोज भतेर भैलो खाने कार्यक्रम थियो। त्यो ठ्याक्कै संविधान लेखिएर घोषणा हुँदा म त्यहाँ नाचेको थिएँ, थाहा छ। तर मलाई थाहा थिएन यो संविधान के हो कसो हो, त्यो जानेर बुझेर होइन, यो नयाँ तरिका के आयो। म नाचेको थिएँ। त्यहाँ कोही साथीभाइ धपाउन आउनुभयो। अब हुन त म आफ्नै तरिकामा थिएँ, म कसैको झोले भएर केही भएर म त्यस्तो गरेको थिइनँ, आफ्नै तरिकामा रमाएर नाचेको थिएँ। अनि यस संविधानले के दियो? भ्रष्टाचार, जनता रुवाउने, अब तिनी सबै काण्डा काण्डा, विदेश बेच्ने युवालाई विदेश 10 वर्ष बस्छ, कमाउँछ कमाउँछ, रेमिटेन्सले देश अर्थतन्त्र धानिरहेको छ होइन। घर जाँदा श्रीमती छैन, ऋण पनि तिरिएको हुँदैन, बालबच्चा विचलित भएको छ। यही दियो यो संविधानले। अनि के को लागि बचाउन भन्दै हुनुहुन्छ तपाईँले? तपाईँले यही संविधान किन चाहियो? संविधान खारेज गर्नुपर्छ, निलम्बन गर्नुपर्छ, नयाँ संविधान लेख्नुपर्छ। अब यस्तो संविधान किन चाहियो हामीलाई? के संविधान बचाऊ होइन? तपाईँहरू काङ्ग्रेस एमाले माओवादीको लागि मात्र बनेको संविधान हो यो। के को लागि संविधान बचाऊ भन्दै गर्दा संविधानभित्र पनि राम्रा राम्रा बुँदा लेखिएका होलान् होइन, छन्। अनि त्यसरी कार्य गर्न सके त? काङ्ग्रेस एमाले माओवादी भन्दै गर्दा सबै त्यो पार्टी खराब छैन होला, त्यहाँभित्र राम्रा राम्रा मान्छे विचार भएका होइन, यो बुँदाबाट जानुपर्छ भन्ने मान्छे चाहिँ छन् होला। खै त चल्यो त त्यो लिडरकै हातमा चल्यो। शेरबहादुर देउवाको बाको घरमा 6-7वटा कोठैभरि पैसा त्यो हिसाब गर्ने अब त्यहाँ मेसिन हुन्थ्यो भने कति थियो पैसा त्यो? तल तल गाडेका तिनी सुनचाँदी कति थिए? त्यही कमाउनको लागि त संविधान बानेको हो, त्यही सेभ गर्नको लागि हो। अनि नआत्तिनुहोस् तपाईँ, एक एकको अब यस्तो नियम आउँछ, सबैको सम्पत्ति छानबिन हुन्छ, बिना ट्याक्सको सबै राष्ट्रियकरणमा जाँदैछ। के को संविधान हुन्छ? संविधान खारेज गर्नुपर्छ। तपाईँलाई संविधान रक्षा चाहिएछ होइन? के कुरा गरिरहनु भएको छ साथीभाइ हो? देश ध्वस्त भएछ, जिरो भएछ सबै। अब यो कसको योजना थियो त्यो पनि छानबिन होला, त्यो पनि कारबाहीमा आउला होइन। खास जेनजीको भनेको तिनी सबै गाउँपालिका गएर तोड्ने होइन, अब गाउँदेखि सबै सिंहदरबारसम्म तोड्ने त्यो प्लान थियो र थिएन पक्कै, त्यहाँ घुसपेट छ पक्कै। पहिलेदेखिको देश खतम गर्ने खेल हो यो हुनलाई। तर यो पनि पत्ता लगाउनु पर्छ, अहिलेको सरकारले पत्ता लगाएर यसलाई छानबिन लिएर कारवाही गर्नै पर्छ है यो भन्दै गर्दा। तर भनेको अब पालो भनेको त यो जेनजीले सधैँभरि युज गर्नु त अक्कलै छैन केही पनि। तपाईँको 6 महिनापछि 1 वर्षपछि त यही दलीय प्रणाली आउला होइन, तपाईँ चाहिँ गएर राज गर्ने हो। तर राम्रो सिस्टम बाँधियो भने त्यसरी कुख्यात सम्पत्ति होइन, त्यो भ्रष्टाचार त्यो गर्न पाउनुहुने छैन। तपाईँले चाहिँ गर्ने हो, त्यो संविधानलाई छोडिदिनुहोस्। देशै खोक्रो भयो भने त्यो संविधानलाई त्यहाँ राखेर के हुन्छ र? छोडिदिनुहोस् त्यो संविधान, अर्को संविधान होला, तर सिस्टम बदलिनुपर्छ, कानुनमा चल्ने सिस्टम बानेर त्यस्तो संविधान बान्नुपर्छ है। फेरि तपाईँ चाहिँ आउने हो क्या एमाले काङ्ग्रेस माओवादी ठुलो दल छ, भोलि आउने तपाईँहरू चाहिँ हो होइन। तर पहिला जस्तो भ्रष्टाचार गर्न पाइँदैन, त्यो त सिस्टममा जानुपर्छ। अब आउने तपाईँ चाहिँ हो, टेन्सन नगर्नुहोस्, संविधान चाहिँ अहिले यो खारेजै गर्नुपर्छ भन्न आएका म यो भिडियोमा, होइन। अब त्यही बुझ्नु होला। तर म फेरि त्यो संविधान विरोधी पनि होइन, काङ्ग्रेस एमाले माओवादी विरोधी पनि होइन। तपाईँको नेताले गरेको कामको एकदम घोर भ्रष्ट विरोध गर्छु मैले, होइन। यो गलत हो, गलतलाई गलतै भन्ने हो। त्यो सम्पत्ति कति अरबौँ थियो होला कि त्यो बाको घरमा त, होइन। त्यो त भिडियोमा त सबै जनताले देख्यो नि त। आज त के गरेको पैसा त हो त, त्यो भ्रष्टाचार गरेर जनता मारेको पैसा होइन। ती पैसा बचाउनको लागि अनि हामीलाई त्यो संविधान बचाएर अझै राख्नुपर्छ। त्यो सिस्टममा आउला। अब देउवाले त पक्कै पनि प्रधानमन्त्री पद पाउनु हुने छैन, त्यहाँ उमेर पनि तोकिदिनुपर्छ, प्रधानमन्त्री कस्तो मान्छेले खाने भन्ने। अब त्यस्तो संविधान बन्नुपर्छ। त्यही संविधानको कुरा गर्दै हुनुहुन्छ तपाईँहरू, कमाल भयो यार, त्यस्तो त नगर्नुहोस्। संविधानले दिन्छ के, तपाईँ हामी सक्षम बनाऊँ के, तपाईँ हामी सक्षम बनाऊँ, मानव बनाऊँ, एउटाले अर्कोलाई सहयोगको भावना देखाऊँ, राम्रो देखाऊँ, होइन। आफू स्वयं राम्रो बनाऊँ, त्यसै विकास हुन्छ, त्यसै देश बन्छ के साथी हो। यस्तो हो झोले प्रवृत्ति, नो झोले प्रवृत्ति, त्यो झोले किन गर्ने हो र, यति भन्न आएका। ल गुड बाई साथी।